धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। आज परमात्मा परमेश्वर पिता सदा सर्वदा हामीलाई चलाउनु हुने, डोराउनु हुने परमेश्वर पिता सधैँभरि हाम्रो गोठालो बनेर अगाडि हामीलाई संरक्षण दिँदै त अगाडि हामीलाई डोराउँदै हिँड्नुहुने जगतको मालिक तपाईँ हाम्रो पासमा हुनुहुन्छ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हमेसा पिता वचन बनेर बोल्न चाहनुहुन्छ, हमेसा पिता हामीसँगै रहन चाहनुहुन्छ, किनभने हामीलाई नै परमेश्वर पिताले जिउँदो मन्दिरको रूपमा खडा गर्नुभएको छ। आज यो जिउँदो मन्दिरमा पिता वास गर्नुभएको छ भनेदेखि सधैँभरि पिता परमेश्वर हाम्रै साथमा हुनुहुन्छ। मन यो गर्नुहोस् कि म दुःखमा छैन, म पीडामा छैन, म चिन्तामा छैन, म रोगमा छैन, म अशान्तिमा छैन, पिता परमेश्वरको उपस्थितिमा छु। परमेश्वर पिताले सबै कुराबाट मलाई उठाउनु भएको छ। धन्यवाद पिता, म शान्तिमा छु, म आनन्दमा छु, म एकदम चाहिने प्रशस्तको जीवनमा छु भनेर परमेश्वर पितासँग सधैँभरि कनेक्टेड हुनुहोला। र वचन पिता हो, पिता स्वयं वचन हो, त त्यसै कारण वचनको फलो गर्दै अगाडि बढ्नुहोला। वचन सुन्नुहोस्, वचन बोल्नुहोस् र वचन पढ्नुहोस्। र नपढ्ने हरेक निर्दोष सन्तानहरू पनि हुनुहुन्छ, त वचनलाई ध्यानपूर्वक सुन्नुहोला। जसले पढ्नु हुँदैन त ध्यान दिएर परमेश्वर पिताको वचन सुन्ने चाहत गर्नुहोला। आज भोलि परमेश्वर पिताको वचन नबोल्ने कोही हुनुहुन्न, कहीँ पनि जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त सबैले वचन प्रचार गरिरहनु भएको छ, वचन प्रसारण गरिरहनु भएको छ सामाजिक सञ्जालको माध्यम भएर। त्यसकारण अहिले सबैको वचन त हामी सामाजिक सञ्जालमा भेट्न सक्छौँ, सबैको मुख भएर बोलेको सुन्न पाउँछौँ। त सबैले मनदेखि सुन्नुहोस् र सुनेका वचनहरूलाई चाहिँ ध्यानपूर्वक लिनुहोस्, किनभने वचनले बचाउँछ, शिक्षाले सिकाउँछ। आज त्यो पिता भेट्टाइएका छौँ, त्यो दलदल र अभाव, पीर र चिन्ताबाट निकाल्नु हुने परमेश्वर पाएका छौँ। त्यसकारण परमात्मा परमेश्वर पितामा सधैँभरि रहनुहोस्, परमेश्वर पितामा सधैँभरि अग्रसर हुनुहोस्। परमेश्वर पिता हामीसँग बोल्न चाहनुहुन्छ। सबै इजरायली समुदायलाई भन कि तिमीहरू पवित्र हुआ, किनभने परम पिता तिमीहरूको परमेश्वर पवित्र छु भनेर सबैलाई आह्वान गर्नुभएको छ। त्यही भएर आज तपाईँ हामी पवित्र छ या छैन एकअर्कालाई निहाल्नुहोस्, आफूले आफूलाई निहाल्नुहोस्। पवित्र कसरी हुने, पवित्र हुनको लागि के गर्ने भनेर निहाल्नुहोस्। आफूले आफूलाई वचनको तलास गर्नुहोस्, वचनद्वारा चल्ने मन गर्नुहोस्। पवित्र मन हुनको लागि त परमेश्वर पितामा रहेर त वचन खानुपर्ने हुन्छ र वचन सुन्नु पर्ने हुन्छ र त्यतिले मात्रै पुग्दैन हजुर, यो मनलाई नवीकरण गर्नुपर्ने हुन्छ। पहिला कुरो यो मनलाई नवीकरण गर्नुपर्ने हुन्छ, किनभने वचनद्वारा हामी नयाँ भएर जन्मेका हौँ, वचनद्वारा हामी नयाँ सृष्टि भएर अहिले हामी साना साना बालबालिका हौँ, भर्खरै जन्मेका परमेश्वर पिताको आत्माद्वारा जन्मेका नाना र मुन्ना तपाईँ हामी अहिले राम्रोसँग हिँड्न पनि जानेको छैन, राम्रोसँग बोल्न पनि जानेको छैन। त्यसकारण सबैको बोली तोतेरा तोते हुन्छ, किनभने प्रष्ट हामी बोल्न सकेको छैनौँ, किनभने हामी सानो बालक हौँ, भर्खरै जन्मेका, कोही 5 वर्ष, कोही 6 वर्ष, कोही 10 वर्ष भएका बालबच्चा हौँ। त्यसकारण परमेश्वर पितामा नयाँ भएर जन्मेका छौँ। अब यो मनलाई नयाँ परमेश्वर पिताले बनाउनु भयो। कुनै साबुन, महँगो साबुन किनेर नयाँ भएका होइन, कुनै पनि महँगो स्याम्पू किनेर नयाँ भएको होइन, परमेश्वर पिताको वचनलाई मनन गर्दै नयाँ भएका छौँ। अब नयाँ मन, सोच, बुद्धि, ज्ञानद्वारा नै अगाडि बढ्नुहोला। आज परमेश्वर पिताले सबैलाई डोराउनु भएको छ, आज डोराइरहनु भएको छ। त्यसकारण परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। नयाँ त भइयो हजुर, आत्माद्वारा जन्मियो, अब यतिले मात्रै शान्ति पाउँदैन, यतिले मात्रै आनन्द पाउँदैन। पहिला कुरो त परमात्मा परमेश्वरलाई धन्यवाद मसीह येशूको महान नाउँमा। र हामी संसारमा छौँ, संसारिकको अभिलाषाहरूलाई त्याग्न सक्नुपर्छ। जब संसारको अभिलाषालाई त्याग्न सक्दैनौँ, हामी कहिले पनि नयाँ भएको अर्थ रहँदैन। हिजोको दिनमा छिमेकीले कमायो भने रिस र डाहा अहङ्कार हामीमा हुन्थ्यो। आज पनि त्यो मन, त्यो सोच, बुद्धि, ज्ञान तपाईँमा छ भने त्यसलाई फ्याल्न नै बेस हुन्छ, त्यसलाई हटाउनै बेस हुन्छ, किनभने त्यो चाहिँ संसारको अभिलाषा हो। अभिलाषाको जीवन परमेश्वरलाई मन पर्दैन। अभिलाषाको जीवन तपाईँ हामीमा हुनु हुँदैन, किनभने परमेश्वरको सन्तान तपाईँ हामी सधैँभरि हाम्रो मन, सोच, विचारहरू पवित्र हुनुपर्छ, शुद्ध हुनुपर्छ, हृदय सफा हुनुपर्छ। र यो सफा गर्नको लागि मैले अघि पनि भने, कुनै पनि स्याम्पू र साबुनले धोएर हुँदैन। त नासरत येशू मसीहलाई, नासरतको येशू मसीहलाई हामीले जब विश्वास गर्छौँ, गुरु मान्छौँ र उहाँको पिता अर्थात् परमेश्वरलाई हामीले आत्माको पिता मान्छौँ र विश्वासद्वारा चल्छौँ, वचनको आज्ञाकारिता हुन्छौँ, त यो मन पनि परमात्मा परमेश्वर पिताप्रति नै हाम्रो समर्पित हुन्छ। त्यसकारण आज वचनलाई ध्यानपूर्वक सुन्नुपर्ने र आज्ञाकारी हुनुपर्ने, यस कारण कि परमेश्वर पिताको नजरमा सधैँभरि हामी सुरक्षित रहन सक्छौँ। यसको प्रतिफल त परमेश्वर पिताले स्वर्ग स्थानमा तपाईँले सोचेको भन्दा पनि ठुलो, तपाईँले खोजेको भन्दा पनि ठुलो, तपाईँको कानले नसुनेको, आँखाले नदेखेको, हृदयले नकल्पेको ठुलो इनाम परमेश्वर पिताले तयारी सबैको लागि गर्नुभएको छ। यो मन गर्नुहोस् कि पिता, त्यो तयारी तपाईँले गरिरहनु भएका जति पनि उपहार छ, इनामहरू छ, त्यो चाहिँ मेरै लागि हो पिता भनेर सधैँभरि प्रार्थनामा पनि राख्नुहोस्। र परमात्मा परमेश्वर पिताको त्यो ठुलो इनाम चाहिँ जीवनको मुकुट हुनेछ। किन परमेश्वर पिताले भन्नुभएको छ नि त, जीवनको मुकुट मसँग छ, जसले शुद्ध मनले, सिद्ध मनले राज्यको खोजी गर्छ त तिनैलाई जीवनको मुकुट दिनेछु भन्नुभएको छ। आज जीवनको मुकुट लिनको लागि नै तपाईँ हामी दौडधुप गरिरहेका छौँ। जीवनको मुकुट नपाएको कारणले हिजोको दिनमा अशान्ति थियौँ, त गोठालो बिनाको भेडा जस्तो छरपष्ट भइरहेका थियौँ। आज गोठालो पाएका छौँ, हामी सन्तुलनमा आएका छौँ, सही सत्यसँग चल्ने मन गरेका छौँ। त परमेश्वरले डोराइरहनु भएको छ। आज परमात्मा परमेश्वरले हामीलाई चुनेर ल्याउनु भएको छ। त्यो जीवनको मुकुट दिनको निमित्त तपाईँ योग्य हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा छैन पिता, म योग्य छ कि छैन तपाईँद्वारा नै पिता परमात्मा त चलाउनुहोस् है, मलाई योग्य बनाउनुहोस् है पिता। मैले जानेको छैन पिता, तर सिकाउने तपाईँ हुनुहुन्छ। दिन प्रतिदिन महिमा त गरेको छु, मैले नजानेको भए पनि क्षमा चाहन्छु परमेश्वर पिता, र मलाई सधैँभरि सिकाउनुहोस् है परमात्मा भनेर जब तपाईँ सिक्ने चाहत गर्नुहुन्छ र परमेश्वर पिताले सधैँभरि तपाईँको लागि र मेरो लागि कोही न कोही अग्रज, कोही न कोही गुरु, कोही न कोही अगुवा अथवा लिडर अथवा जनै भए पनि परमेश्वर पिताले तपाईँ हाम्रो लागि खडा गरिदिनुहुन्छ र उहाँको अनुग्रहमा र उहाँको उपस्थितिमा हामी रहन सक्यौँ र उहाँको वचन जब उहाँको मुख भएर आएको वचनको अधीनतामा हामी बस्छौँ भने पक्कै पनि त्यो जीवनको मुकुटको हकदार चाहिँ तपाईँ हामी हुनेछ। आज यो जीवन हामीले पाएका छौँ। स्वर्गको र पृथ्वीको अधिकार मैले तिमीलाई दिएको छु भनेको अर्थ नै यही नै हो कि जीवनको मुकुट जसले लिनेछ, जीवनको मुकुट जसले पक्डिन्छ, जसको हातमा पर्छ, जसको साथमा पर्छ, त यही नै हो अधिकार हामीले प्राप्त गरेको भनेको जीवनको मुकुटको लागि नै हामीले अधिकार पाएका छौँ। त्यसकारण यो मनलाई शुद्धि गराउनुहोस् र हृदयलाई शान्तिमा राख्नुहोस् र सधैँभरि परमेश्वर पिताको जय जयकारमा लाग्नुहोस्। दायाँ र बायाँले के भन्छ त्यसको केयर नगर्नुहोस्, त तपाईँले के गर्नुपर्ने हो र मैले के गर्नुपर्ने हो त्यसमा मात्रै ध्यान दिएर त कुनै कसैको पनि गन्थन नसुनिकन एवं घर परिवारकै आक्षेपहरू नसुनिकन नहेरिकन त परमेश्वर पिताको वचनलाई अँगाल्नुहोस् र सधैँभरि अगाडि बढ्नुहोस्। डराउनेवाला पिता अगाडि हुनुहुन्छ, दायाँ र बायाँ त धकाल्ने र तान्ने मात्रै हुन्छ। त परमेश्वर पिता चाहिँ के त त्यो ढलेकाहरूलाई उठाउने र डराउने, त अन्धकारमा हिँडेकाहरूलाई, त दृष्टिविहीनहरूलाई जसरी लौरोद्वारा डराइन्छ त्यस्तै गरी परमेश्वर पिताले वचन स्वरूपी लौरोले डराइरहनु भएको छ। मनलाई तृप्त बनाउनुहोस् र पिता परमात्मा परमेश्वर मेरो साथमा हुनुहुन्छ, कहिले पनि अन्धकारमा हजुरले छोड्नु हुँदैन। त जगतको ज्योति मलाई नै तुलाउनु भएको छ, मद्वारा धेरैले उज्यालो पाउनुपर्छ पिता, हजुरले त्यो योग्य बनाउनुहोस् है, बनाइसक्नुभयो पिता, मद्वारा राज्य बढ्नुपर्छ भनेर प्रार्थनामा पनि राख्नुहोस्। र हिजोको दिनमा जे जति घटी कमी गल्ती भएको थियो भने पनि पिता परमात्मा प्रत्येक दिन बोलेका वचनद्वारा, प्रत्येक दिन गरेको महिमाद्वारा मैले शान्ति पनि पाइसकेँ र पिता परमात्मा परमेश्वर हजुरमा भएका ती अनुग्रह पनि मैले पाइसकेँ। अब मेरो मनलाई सन्तुलनमा राख्नुहोस् र पिता सही बुद्धि र ज्ञानद्वारा चलाउनुहोस् र पिता परमात्मा हजुरले चलाइसक्नुभयो भनेर वचन पनि बोल्ने गर्नुहोस्। वचन बोल्नु भनेको के त? विश्वासमा तपाईँ बलियो हुनु हो। तपाईँले विश्वास त गर्नुभयो होइन, प्रभु अर्थात् येशू मरेकाहरू मध्येबाट 3 दिनमा परमेश्वरले जीवित बनाउनु भयो, बौरी उठाउनु भयो भनेर विश्वास त गर्नुभयो, तर तपाईँले बोल्न भएन, बोल्न चाहनु भएन, हृदयमा राख्नुभयो, मुखले दिनु भएन, मुखले घोषणा गर्नु भएन भने तपाईँ विश्वास योग्यको भएन। त्यसकारण तपाईँले खाएको वचनलाई बोल्ने गर्नुहोस्। बोल्नको लागि प्रशस्त व्यक्ति जनहरू चाहिँदैन, बोल्नको लागि तपाईँ एक्लै पनि बोल्न सक्नुहुनेछ। आफूले आफैलाई ऐनामा हेरेर क्लियर हुन सक्नुहुनेछ। वचनले बचाउँछ, शिक्षाले सिकाउँछ। पिताले त सधैँ भनिरहनु भएको छ। परमेश्वर पिताको वचन हामीले सधैँभरि पाइरहेका छौँ, तर तपाईँले वचन बोल्नुहुन्छ अनि तपाईँको जीवन सुधार हुने हो। हजुर, त्यो लेखेको वचन हेर्दैमा पढ्दैमा सुधार हुने होइन, घोषणा गर्नुपर्छ र घोषणा गर्न सिक्नुहोस्। यो समय पिताले प्र्याक्टिकल गर्ने समय दिनुभएको छ, त प्र्याक्टिकल गर्ने मन गर्नुहोस्। त सदा सर्वदा परमेश्वर पिता के त हाम्रै साथमा हुनुहुन्छ, हाम्रै पासमा हुनुहुन्छ। धेरै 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 परमेश्वरको राज्य तीव्र रूपमा बढिरहेको छ। दिन दुई गुणा रात चौगुना आज परमेश्वर पिताले तपाईँ हामीद्वारा राज्य बढाइराख्नु भएको छ। यही चाहत गर्नुहोस् कि पिता हजुरको स्वर्गमा जे इच्छा छ पिता, त्यो इच्छा चाहिँ यो पृथ्वीमा ल्याउनुहोस्, पृथ्वीमा पुरा गर्नुहोस् पिता परमात्मा भनेर जब माग्छौँ, जब परमेश्वर पिताले पुरा गर्नुहुन्छ नि, आज तपाईँ हामीद्वारा अद्भुत चिन्ह चमत्कार आश्चर्यको कामहरू अटोमेटिक भएर आएको हुन्छ। हरेकले बोलेको शब्दहरू प्रकट भएको हुन्छ। त्यही भएर तपाईँले राम्रो बोल्नुहोस्, राम्रो सोच्नुहोस् भनेको यो हो कि त तपाईँले बोलेको शब्दमा शक्ति छ। हजुर, परमेश्वर पिता ख्यालटट्टा होइन, झुक्काउने होइन, झुक्काएर अगाडि बढ्ने होइन। आज परमेश्वर पिताले कसैलाई पनि झुक्काउन जान्नु भएको छैन, झुटो बोल्न जान्नु भएको छैन। सधैँभरि उहाँ सत्य हुनुहुन्छ र असत्यलाई नाश गर्नेवाला परमेश्वर पिता जीवित हुनुहुन्छ। त्यो पनि तपाईँ हाम्रो पासमा, तपाईँ हाम्रो हृदयमा हुनुहुन्छ भनेदेखि तपाईँ हामी नडराइकन ढुक्कताको साथमा, आनन्दको साथमा अगाडि सधैँभरि बढिराख्नु होला। तपाईँको पक्षमा परमेश्वर पिता खडा हुनुहुन्छ, तपाईँको विपक्षमा कोही पनि खडा हुन सक्दै सक्दैन, किनभने परमेश्वर पिता आगो हुनुहुन्छ, परमेश्वर पिता तातो हुनुहुन्छ, परमेश्वर पिता के त कडा हुनुहुन्छ। परमेश्वर पिताको वचन नै हरेकलाई काफी छ। एउटै वचनद्वारा जगत रचेको पिताले, एउटै वचनद्वारा येशू मसीहलाई रच्नु भएको परमेश्वरले, एउटै वचनद्वारा दिन र रात छुटाउनु भएको परमेश्वरले, एउटै वचनद्वारा यो आकाश धान्नु भएको परमेश्वरले आज तपाईँ हामीलाई पनि एउटै वचनद्वारा धानिरहनु भएको छ। त्यसकारण वचनको घोषणा गर्नलाई कहिले पनि नछोड्नुहोस्। वचनले बचाएको छ, शिक्षाले सिकाएको छ। आज ती सही र असत्यलाई हामीले जान्न सक्ने परमेश्वरले बनाउनु भएको छ भनेदेखि सधैँभरि विश्वासको योग्य बन्दै अगाडि बढ्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा भन्दै आज परमेश्वर पिता मेरो मुखलाई इस्तेमाल गरी यति नै बोल्न चाहनुभयो। यिनै शिक्षा वचनद्वारा हरेकको घर घरमा आशिष, उन्नति, प्रगति परमेश्वरले वर्षाइसक्नुभयो। घरमा मुद्दा र मामला झै झगडा कोर्ट कचेरी परिरहेको छ भने पनि आजको महिमा र वचन शिक्षाद्वारा ती छुटकाराको शब्द पनि परमेश्वर पिता स्वयं न्यायाधीशको मुख भएर बोलिसक्नुभयो। धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा।